जिटिएले सोच्यो अजयलाई यो छोड्यो भने त यसले त खाइदिने रहेछ, जनताको माया त बटुल्ने रहेछ पुल बनाउँदै भनेर अर्को पुलमा जुन चाहिँ तुङसुङको भोलि गर्दैछ त्यसमा हस्तक्षेप, पुलिस पठायो, डिएम आयो, बिडिओ आयो, पञ्चायतको उदय आयो, एसपी, आइसी, नहुँदाखेरि जिटिएको गुन्डाहरू पनि कुटपिट गर्नु पठायो त्यहाँ है। तर मानेन, टेरेन त्यहाँको गाउँको मान्छेहरूले। जेल लान्छ भने लानुहोस्, ब्रिज बनाइदिनुहुन्छ भने हामी काम रोक्छौँ, नभए हामी ढुङ्गा कुटेको कुटेकै, ब्रिज बनाउनुहुन्छ भने चाहिँ तपाईँले काम थाल्नुहोस्, हामी काम बन्द गर्छ। सकेन, समाजहरूलाई हल्लाउनु सकेन, त्यो गाउँलाई हल्लाउनु सकेन। पछि हामी त्यो के गर्छौँ, एकजनालाई जेल राख्यो भने मै जान्छु। 8 लयरहरू उनीहरूलाई सकेन, त्यहाँदेखि मलाई कहाँबाट यसले सिमेन्ट ल्याउँदैछ, कहाँबाट पैसा ल्याउँदैछ, ब्याङ्क ब्यालेन्स ग्लेनरिसको अकाउन्ट्सहरूमा फ्रोज बन्द गरेर ल्याएन, लुकाउने केही छैन, ब्ल्याक मनी केही छैन, लौ हिसाब यही हो, ट्याक्स दिएको पैसाले हामी जनतालाई सेवा गर्दैछ है। त्यहाँदेखि सिमेन्ट कहाँबाट ल्याउँदैछ, सिलगढीमा गएर सिमेन्ट हामीले अलिक सस्तोमा मिलाएको, त्यसलाई धम्की दिएर अजय एडवर्ड्सको सिमेन्ट चाहिँ तैँले राखेस्, डराएर सिमेन्ट दिएन। ठिकै छ, अरूमा 100-200 रुपियाँ अझै महँगोमा किन्यो, काम गर्यो। त्यहाँदेखि सिमेन्टको पनि काम भइरहेछ, अब पुलिसले के गर्ने अब है। त्यहाँदेखि जेसिबीहरू मेरो एउटा कि दुईटा, अरू जेसिबी चाहिँ किरायमा ल्याएको बागडुग्राबाट। त्यहाँ बागडुग्राको थाना गएर जेसिबी सबै मुनि झार्यो धम्की दिएर। ठिकै छ, एउटा पुरानो जेसिबी खनेको खनेकै खनेको सकेन। त्यहाँदेखि घुमजोर बङ्गला पुलिसले दिपु र फुचुङलाई ड्रग्स केसमा हाल्यो। आमामामा, आइजिजिएफको भनेर ड्रग्स केसमा के ड्रग्स भेटाएन। दिपु हाम्रो मिडियाको कोअर्डिनेटर, उसको ससुराको स्कुटरमा चाहिँ कसले लगेर चाहिँ एक फाइल प्रक्सी वन कि के किनेको रहेछ उसको लागि, आफ्नो लागि। त त्यो स्कुटर चाहिँ दिपुको ससुराको भनेर उसलाई जेल हाल्यो 30 दिन। अरे टेरेन हामी जेल हाल्छ, हामी डेली गयो जेलमा, डेली गयो। कोही दिन म भ्याउँथेन, मेरो छोरालाई पठाउँथेँ, पार्टीको मान्छेलाई पठाउँथेँ। जेलमा त त्यहाँ त रमाइलो, आमामामा मासु सुँगुरको खुट्टा होइन, भित्र त कफी खाँदै थियो। हामी डेली जाने, के के चाहिन्छ, लु कति पैसा लाग्छ, हाम्रो मान्छेलाई जेल हाल, काम बिगारेको छ भने डराउने के काम छैन। डेली जान्थ्यो हामी, डेली है, कति पैसा। आम भित्र त रमाइलो, त्यहाँ त कैदीहरू त आमामा आर्म रेस्लिङ कम्पिटिसन है, फर्स्ट प्राइजको 2000 अब हामीले म्युजिक के पो ब्यान्डहरू खोलेर हो। त्यहाँ लास्टमा हाइकोर्टमा 30 दिन पछि हामीले दिपु र उसलाई निकाल्यो कि त्यहाँ त रुवाबासी, यिनीहरूले अब बेल पायो भनेर। हामी जहाँ जान्छौँ काम बिगार्दा जहाँ जान्छौँ हामी फक्रिन्छौँ, जहाँ जान्छ जस्तो जग्गामा पनि साँचो दिल छ भने त्यहाँको जग्गा राम्रो भएर जान्छ, उज्यालो हुन्छ। सकेन त्यहाँदेखि फेरि उल्टा ग्लेनिसको बारको लाइसेन्समा कुनै केमा टेर्दै टेरेन। त्यस कारण त्यो ब्रिज जनशक्ति जनताको राज भयो भने असम्भव, असम्भव। तपाईँ र हामीभन्दा अलिकति कमजोर मान्छे भए नि बनिन्थेन त्यो ब्रिज। त्यहाँदेखि सबै तुरेर ठिकै भइरहेको थियो। अब भगवान्ले पनि एक चेपेरा दिएको होला नि त, 4 अक्टोबरमा आमामा भल आएको, आमामा त्यो जिटिएले बनाएको भए त्यो तल्लै छैन गइसक्थ्यो। त्यस्तो भलमा पनि डल्लै हावा पानी डल्लै त्यो बाढ उतातिर आएर, तर त्यो ब्रिज हल्लेन। अनि जनशक्ति, जनता एक, इमान्दारितासित गऱ्यो भने सबै सम्भव। पुलिसले पनि रोक्नु सकेन, डिएमले पनि रोक्नु सकेन, केस कचहरीले पनि रोक्नु सकेन, बाढले पनि रोक्नु नसक्दाखेरि कति राम्रो। त्यस कारण गोर्खाल्यान्ड 70 फिटको उद्देश्यमा 10 फिटको GORK Gorkhaland. अनि हुन्छ, हुन्छ। तर नेताहरूले फेरि आन्दोलन गरेर जङ्गलतिर भाग्नु भएन नि त, सामना गर्नु पर्यो, सामना गर्नु, काम नबिगार्ने, नडराउने। यो खाले आजको दिनमा जो हाम्रो नेतृत्व छ, सिन्कोनाको जे छ हालत, आज नयाँ रिक्रुटमेन्ट चाहिँ छैन।
रेट रिभिजनै भएको छैन। 300 कति हो रोज?
72।
372। कहिले बनायो?
10 रुपियाँ होइन।
चिफ मिनिस्टरलाई भन्ने आँट त गर्नु पर्यो नि त। नो म्याडम, हाम्रो सिन्कोनाको यो भएको छैन म्याडम, हुँदैन, यो गर्नै पर्छ भन्ने त आँट गर्नु पर्यो नि त। नाटकी यस सर यस सर, म्याडमलाई पनि यस सर कि यस सर क्या अब हुन्छ नि, म्याडमलाई मुखै नफुटेको क्या अब हुन्छ नि, हुँदैन कहाँ। त्यसकारण तपाईँहरूको कानमा प्रेसिडेन्ट होइन, जेनरल सेक्रेटरी ठुल्ठुलो नाम छ, तर जो पदाधिकारी हामी एकदमै होचो, एकदमै नम्र, हामीलाई के के भनाइ आउँछ सहने शक्ति हुनुपर्छ नेतृत्व भएर। भोलिको दिनमा सत्तामा आउँछ, यो डाउटै नगर्नुहोस् है, डाउट नगर्नुहोस् है। मान्छेको यति साह्रो वाक्कै दिक्कै भएछ मान्छेको। अन्य पार्टीको दाजुहरूले कति मिठो गफ गर्ने पहिला जिटिए जित्दाखेरि, अहिले जति नै मिठो बोलोस् न हाम्रो चिप्ले दाइले मान्दै मान्दैन मान्छेले, मान्दै मान्दैन। किनभने उसले मौका दियो गर्यो, तर उसले त्यो जे बोल्यो कथनी र करनी भन्छ होइन, मिल्दै मिलेन नि आज मान्छेले। सो तपाईँ हामी सत्तामा आउँछ, तर सत्तामा आएर उनीहरू जस्तै होइन, उनीहरू जस्तै गाडी बिल्डिङ इत्यादि हेर्दा हेर्दै माथि बढ्यो भने तपाईँहरूलाई पनि हामीलाई पनि 3 सालमा हम्मे हम्मे। उहाँहरूले के गाली खाँदैछ, तपाईँहरूले ज्यादा गाली खानुहुन्छ, किनभने तपाईँहरूमा विश्वास छ, एउटा आशा छ। हामीले पनि उनीहरूकै जस्तो नेतृत्व गऱ्यो भने त 3 सालमा उनीहरू जस्तो हम्मे हम्मे आमामा त्यस्तो गाली त नखाउँ है, आमामा फेसबुक खोल्दाखेरि नै गाली क्या अब हुन्छ नि, त्यस्तो गाली हामीले खायो भने त किन सेवा गर्नु, किन पोलिटिक्स गर्नु, किन त्यस्तो लाज पचाउनु हामी त। त्यसकारण तपाईँ हामी त्यो जग्गामा पुग्छ, म्यान्डेट आउँछ, सत्ता आउँछ, तर हाम्रो काम चाहिँ सेवा अगाडि राखेर जनतालाई धनी बनाउनु खोज्यो भने होइन, हामीलाई यो 5 साल 3 साल होइन नि, सुभाष घिसिङ जस्तो 21 साल है, 25 साल 30 साल राख्छ,